नमस्ते साथीहरू, welcome to new vlog. सब तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि आज हामीले अर्ग्यानिक च्याउ र ढिँडो खाने बारेमा हामीले देखाउनेछौँ, पकाएको पनि खाएको पनि हेर्दै जानु। आज हाम्रो घरमा साथीहरू अर्ग्यानिक च्याउ ल्याएछौँ, च्याउ बनाउँदैछौँ। च्याउ बनाएपछि पकाउने तरिका पनि देखाउनेछौँ। अनि त्यसैले आज हामी ढिँडो, अर्ग्यानिक कोदोको ढिँडो अनि च्याउ, कोदोको नखाए पनि आँटाको भए पनि पकाउनेछौँ। अनि च्याउ र ढिँडो खाने हो साथीहरू, पकाएर पनि देखाउनेछौँ। टक्क लाएर यस्तो बनाउन पनि लाग्छौँ साथीहरू। अनि बनाउँदैछौँ च्याउ, बनाइसकेपछि पकाउने तरिका पनि देखाउनेछु। अब च्याउ पकाउनको लागि पनि साथीहरू रेडी अरे। यो च्याउ बेनेर धुलाएँ, अनि यो प्याज, अनि यसमा भने पछाडि हरियो खुर्सानी, टिमुर, मसला, लसुन अनि टमाटर, यसमा फेरि जिरा, नुन, धनियाँ, बेसार सब छ। अनि यहाँ कराही बसालेछु अनि म पकाउँदैछु, पकाइसके पछाडि पनि देखाउनेछु। जिरा पड्कायौँ, प्याज, साथीहरू, लसुन, यो भने टिमुर, खुर्सानी, धनियाँ, जिरा। किनभने च्याउ खाँदाखेरि जहिले पनि टिमुर पड्काउनुपर्छ, त्यही भएर टिमुर पनि पिसेर हालेँ साथीहरू। अब टमाटर, यसमा गहुँको ढिँडो पाक्दैछ, आँटाको बल्ल पानी बसालेछौँ, पाक्दैछ। यहाँ भने च्याउ पाक्दैछ, किनभने च्याउ पनि खानुपर्छ, किडनीलाई पनि सफा गर्छ च्याउले। ल हेर्नु साथीहरू, ढिँडो पनि यस्तरी मस्काउनु पर्छ कराहीमा यस्तो। ल साथीहरू, ढिँडो पनि पाक्यो हाम्रो। अब ढिँडो पाकिसके पछाडि अब ढिँडो खानेलाई च्याउ र ढिँडो पनि रेडी भयो, भात खानेलाई भात पनि रेडी भयो। तर अब हामीले खान सुरु गर्दैछौँ, खाएको पनि देखाउनेछु। खाना खाँदै गरेको। के खाइरहेको रिदम?